स्वागत छ हाम्रो च्यानलमा। सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानललाई र बेल आइकनमा प्रेस गर्नुहोस् लेटेस्ट अपडेटको लागि।
नमस्ते एन्ड स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। हाम्रो च्यानलमा यहाँहरूलाई एन्ड्रोइड लगायत विभिन्न किसिमका टेक्नोलोजीका जानकारीहरू राख्ने गरेका छौँ। यसै क्रममा आज यहाँहरूलाई एकदम युजफुल हुने एउटा ट्रिक्सको जानकारी लिएर आएको छु। हामीहरू चाहिँ प्ले स्टोरबाट विभिन्न किसिमका एप्लिकेसनहरू चाहिँ डाउनलोड गरेर आफ्नो मोबाइलमा प्रयोग गरिरहेका हुन्छौँ र त्यस्तो अवस्थामा जुन चाहिँ हामीलाई चाहिँ युजफुल हुने एप्लिकेसन छ त्यो चाहिँ हामी आफ्नो मोबाइलमा राख्दछौँ भने जुन चाहिँ हामीलाई चाहिँ फाल्टु लाग्दछ त्यस्ता एप्लिकेसनहरू चाहिँ हामी मोबाइलबाट अनइन्स्टल गरिरहेका हुन्छौँ। आज म यहाँहरूलाई त्यस्ता अनइन्स्टल गर्दा सजिलैसँग अनइन्स्टल नहुने एप्लिकेसनहरूलाई चाहिँ कसरी चाहिँ आफ्नो मोबाइलबाट अनइन्स्टल गर्ने भन्ने जानकारी लिएर आएको छु। यो एकदम सजिलो छ। सजिलो तरिकाले यहाँहरूले चाहिँ आफ्नो मोबाइलबाट त्यस्ता इजिली अनइन्स्टल नहुने एप्लिकेसनहरूलाई चाहिँ अनइन्स्टल गर्न सक्नुहुन्छ। यो कसरी र कहाँबाट भन्न जानकारीको लागि चाहिँ म यहाँहरूलाई चाहिँ मोबाइलतिर लाँदैछु।
आफ्नो मोबाइलमा प्ले स्टोरबाट विभिन्न किसिमका एप्लिकेसनहरू डाउनलोड गरिरहे र प्रयोग गरिरहेका हुन्छौँ र कति हामीलाई युज हुन्छ, कति हामीलाई युज नहुने हुन्छ। त्यस्ता युज नहुनेलाई हामी अनइन्स्टल गर्दा सजिलै अनइन्स्टल हुने एप्लिकेसनलाई चाहिँ आज म सजिलो तरिकाले कसरी अनइन्स्टल गर्ने भन्ने जानकारी लिएर आएको छु। यहाँ हेर्न सक्नुहुन्छ, यो मेरो स्क्रिनमा यो थर्ड आई भन्ने एप्लिकेसन छ। यसलाई मैले अहिले अनइन्स्टल गर्दैछु। यहाँ हेर्न सक्नुहुन्छ, अनइन्स्टल भइरहेको छैन। फेरि पनि म यहाँहरूलाई देखाउँदैछु। यहाँबाट अनइन्स्टल मुभ गर्दैछु, अनइन्स्टल भएको छैन। यहाँ हेर्न सक्नुहुन्छ। र म सेटिङमा गएर एप्स म्यानेजरमा, एप्लिकेसन म्यानेजरमा गएर यो थर्ड आई भन्ने एप्लिकेसन छ मेरो यो फोनमा, यसमा गएर फोर्स टु स्टप पनि हुँदैन, यसमा अनइन्स्टलको पनि लक भएको हुन्छ। हामी सिधै यहाँबाट अनइन्स्टल गर्न सक्दैनौँ। हो, आज म यहाँहरूलाई यस्तो किसिमको एप्लिकेसनहरू कसरी अनइन्स्टल गर्ने भन्ने जानकारी लिएर आएको छु। त्यसका लागि चाहिँ यहाँहरू फर्स्टमा आफ्नो सेटिङमा जानुहोला। सेटिङमा गएर यहाँ सेक्युरिटी भन्ने एउटा अप्सन छ, सेक्युरिटीमा जानुहोला र डिभाइस एडमिनिस्ट्रेटरमा जानुहोला। डिभाइस एडमिनिस्ट्रेटरमा गइसके पछाडि त्यस्ता एप्लिकेसनहरू यहाँ चेक लगाएर बसेका हुन्छन्। यहाँ थर्ड आई देख्न सक्नुहुन्छ, यसलाई चेक मार्क लगाइदिनु होला। यहाँ डिएक्टिभ हुनेछ र यहाँबाट बाहिर निस्किनु होला। बाहिर निस्केर त्यो एप्लिकेसनलाई चाहिँ अब यहाँहरूले अनइन्स्टल गर्दा यो सजिलै अनइन्स्टल हुनेछ। यहाँ हेर्न सक्नुहुन्छ, अब त्यो एप्लिकेसन छैन र म सेटिङमा पनि जाँदैछु र एप्लिकेसन म्यानेजरमा गएर पनि देखाउँदैछु। एप्लिकेसन म्यानेजरमा त्यो एप्स यहाँ छैन। यसरी नै यहाँहरूले जुन सजिलै तरिकाले नजाने एप्लिकेसनहरूलाई चाहिँ यो सिस्टमले यो प्रविधिबाट आफ्नो मोबाइलबाट अनइन्स्टल गर्न सक्नुहुन्छ।
आजको भिडियो यहाँहरूलाई राम्रो लाग्यो भने तल लाइक बटनलाई लाइक गर्नुहोला। यदि यहाँहरू हाम्रो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तल रातो अक्षरमा लेखेको सब्सक्राइब बटनलाई अवश्य नै सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नलाई कुनै चार्ज लाग्ने छैन र साथमा आउने बेल आइकनलाई पनि प्रेस गरिदिनु होला ताकि हाम्रो कुनै पनि लेटेस्ट भिडियो अपलोड हुन साथ यस समयमा चाहिँ जानकारी पाउनुको लागि। यति भन्दै आज यहाँ समस्याबाट बिदा लिँदैछु।